यहाँहरूलाई नमस्कार छ। मैले आज यहाँहरूलाई बालबालिकालाई, सानो भर्खर जन्मेको बच्चाहरू अथवा नानीहरूलाई अथवा ठुलो मान्छेलाई पनि ज्वरो कसरी लिने, कसरी हेर्ने, ज्वरो आएको कसरी थाहा पाउने भन्ने बारेमा यो टिप्स दिन गइरहेको छु। विशेष हाम्रो आदरणीय दिदीबहिनीहरू जो घरमा बस्नुहुन्छ अनि बच्चालाई बढी स्याहार गर्ने उहाँहरू नै हुनुहुन्छ, अथवा दाजुभाइहरूले पनि सिक्नु सक्नुहुन्छ। अनि कतिजनालाई यो ज्वरो कसरी हेर्ने थर्मोमिटरमा भन्ने कुराहरू आउँदो रहन्छ, त्यस कारणले यो भिडियो मैले बनाएकी छु। केही दिन अगाडि मैले केही व्यक्तिहरूलाई सोधेँ, दिदीबहिनीहरूलाई, यो भिडियो सरी यो ज्वरो पहिला नाप्नु अनि ज्वरो नापेर यदि बच्चालाई ज्वरो 100 छ भने तपाईँले के गर्नु, सिटामोल खुवाउनु भनेको थिएँ। अनि उहाँहरूले भन्नुहुन्छ मलाई त थाहै छैन 100 कसरी नाप्ने, के पनि आउँदैन भन्नुहुन्छ है। कस्तो गाह्रो छ हाम्रो गाउँठाउँमा, एकदमै गाह्रो छ। त्यसै कारणले पनि मैले यो भिडियो बनाएको छु। हजुरहरूले अनि मैले त्यो जसले आउँदैन भन्नुभयो उहाँहरू मेरो म बस्ने काम गर्ने अस्पतालदेखि नजिकै हुनुहुन्छ। अनि उहाँहरूलाई मैले के भनेको छु भने कृपया 4-5 जना दिदीबहिनी एक ठाउँमा भेला हुनुहोस्
अनि मलाई बोलाउनुहोस्, तपाईँहरूलाई फुर्सद भएको बेलामा म आफै थर्मोमिटर लिएर आउँछु अनि हजुरहरूलाई सिकाइदिन्छु। यो 150-200 मा पाइन्छ, धेरै महँगो पनि पर्दैन भनेकी छु। तर हुन्छ भन्नुभएको छ, उहाँहरूले बोलाउनु भएको छैन किनकि अहिले काम गर्ने समय छ, त्यसै कारणले होला। फेरि बोलाएपछि म त्यहाँ जानेछु। र जसले भिडियो हेर्नुहुन्छ यदि उहाँहरूलाई आउँदैन भने कृपया हजुरहरूले यहाँ सिक्नुहोस् अथवा अरूलाई पनि सिकाइदिनुहोस्, मेरो अनुरोध छ दिदीबहिनीहरू। सानो बच्चालाई ज्वरो आएको नआएको थाहा पाउनु एकदम गाह्रो हुन्छ, किनभने बच्चा तातो नै हुन्छ, आमाको पेटबाट भर्खर आएको हुन्छ, आमाको पेटमा यति न्यानो हुन्छ नि, यति नरम हुन्छ, त्यसको कुनै कसैसँग नि हामीले कम्पेयर गर्न सक्दैनौँ होइन। त्यो हाम्रो सिस्टरहरूलाई मात्रै थाहा हुन्छ कि यसरी बच्चा बस्ने ठाउँमा त्यो हातले हेर्दाखेरि, औँलाले चेक जाँच गर्दाखेरि यस्तो नरम हुन्छ नि, मैले पनि त्यो गरेको छु अनुभव, यति न्यानो यस्तो हुन्छ। त्यस कारणले बाहिर बच्चा जन्मेपछि हामीले बच्चाहरूलाई के गर्छौँ, न्यानोमै राख्छौँ, न्यानोमा राखिराखेको हुन्छ। अनि त्यसै कारणले बच्चा जन्मेपछि पनि उसलाई हामीले के गर्छौँ, न्यानोमा राखेको हुन्छ। अनि बच्चा तातै हुन्छ अलि अलिअलि होइन। तर बच्चालाई बच्चाको होस् अथवा ठुलो मान्छेको होस् 98.6 डिग्री फरेनहाइट हुन्छ नर्मल टेम्परेचर मानिसको। सानो बच्चाको नि त्यति नै हुन्छ, ठुलोको नि त्यतिकै हुन्छ, त्यति नै हुन्छ है। हामीले याद गर्नुपर्ने कुराहरू यहाँहरूले सबैले। अनि विशेष गरेर होइन, यदि बच्चा बिरामी भयो, केही गाह्रो साह्रो भयो भने के हुन्छ, ज्वरो आउँछ, सबैलाई नै ज्वरो आउँछ, सबै मानिसहरूलाई। त्यसै कारणले ज्वरो नाप्नुपर्ने हुन्छ कति छ भनेर है। ज्वरो बच्चालाई होस् अथवा ठुलो मान्छेलाई ज्वरो नाप्नुपर्ने हुन्छ। ज्वरो नाप्दाखेरि कहाँ नाप्ने त भन्दाखेरि ज्वरो एउटा काखीमा नाप्न सकिन्छ अनि अर्को काछमा, अनि कतिजनाले मुखमा पनि राख्नुहुन्छ, तर मुखमा राख्नु हुँदैन बच्चाहरूलाई है, ठुलो मान्छेहरूले राख्छन्। तर सकेसम्म काखीमै लिएको राम्रो होइन, अनि त्यसपछि काछमा लिएको राम्रो। तर यो कसरी लिने भनेर पनि धेरैलाई थाहा हुँदैन। यो चाहिँ तपाईँहरूले यसरी काखीमा राख्ने, च्याप्प चेपेको हुनुपर्छ है, तर यो बाहिरबाट होइन, यो बाहिरबाट राख्ने होइन, यो गलत सिस्टम हो यो है। तपाईँले भित्रबाट राख्ने हो, यहाँ भित्रबाट है, यहाँ भित्रबाट राख्नुपर्छ 2 मिनटसम्म, मिनिमम 2 मिनट राख्नै पर्ने हुन्छ हजुरहरूले है। अनि 2 मिनट राखेपछि निकाल्ने। तर यो डिजिटल चाहिँ के हुन्छ भने तपाईँले अन गर्दा पनि यो बज्छ, अफ हुँदा यहाँ ज्वरो यहाँ नापिसकेपछि के हुन्छ, यहाँ टुङ टुङ टिट टिट आवाज आउँछ है, यहाँ आवाज आउँछ। यो कुरा ध्यान दिनु होला है त, ध्यान दिनु होला।
अनि निकालेर हेर्ने कति छ। यदि 99 छ बच्चालाई ज्वरो आउन सुरु भएको हुनसक्छ। 100 छ ज्वरो नै आइहाल्यो बच्चालाई, के गर्ने, डाक्टरको सल्लाह लिनै पर्छ। 99 छ, याद गर्नुहोस् बच्चालाई ज्वरो आउन सुरु भएको छ कि, फेरि समय समयमा बच्चालाई के गर्ने, ज्वरो नापेर हेर्ने हैन। 100 भयो अस्पताल जाने, डाक्टर्सको सल्लाह लिने। यदि तपाईसँग सिटामोल छ सिटामोल दिन सक्नुहुन्छ, तर डाक्टरले कति मात्रामा दिनु भनेको छ सोही अनुसार तपाईहरूले दिन सक्नुहुन्छ। तपाईँको आफ्नो हिसाबले चाहिँ नखुवाउनु होला प्लिज, यो खाना खुवा जस्तो होइन। त्यसैले डाक्टर साहबहरूले अथवा फार्मेसीमा जो औषधि दिने हुनुहुन्छ डिस्पेन्सरहरू, उहाँहरूले कति भन्नुभएको छ त्यही अनुसार हजुरले बच्चालाई सिटामोल खुवाउनु पर्ने हुन्छ। तर बच्चालाई एकचोटि सिटामोल खुवाउनुहोस्, फेरि ज्वरो आयो, तर एकचोटि डाक्टरको सल्लाह चाहिँ लिनै पर्छ है। तपाईँहरूले डाक्टरको सल्लाह लिन छोड्नु हुँदैन, बच्चा होस् अथवा ठुलो मान्छे होस् हैन। नजिकै हस्पिटल छ भने गइहाल्ने, अब टाढै छ भने पनि फोनबाट सम्पर्क गर्ने हैन, अथवा 100 फिभर छ भने त बच्चा लिएर बच्चालाई डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ। यहाँहरूले आफ्नै हिसाबले औषधि खुवाउनु राम्रो हुँदैन। अब तपाईँसँग सिटामोल छ भने ठिक छ, डाक्टरले भनेअनुसार खुवाउनुहोस्। तर तपाईँसँग सिटामोल पुरानो छ, पारासिटामोल पुरानो छ, खोलेर राखेको छ भने, धेरै दिन भइसकेको छ भने नखुवाउनु होला, खुवाउनु हुँदैन, त्यो बिग्रिसकेको हुन्छ। एटलिस्ट तपाईँले खोलेको 2-3 हप्ता पुगिसकेको छ भने खुवाउनु हुँदैन। र अर्को कुरो त्यो बिर्को पनि राम्रोसँग टाइट गरेर लाउनु भएको छैन भने पनि हैन, अब 5, 7, 10 दिन भएको छ भने पनि खुवाउनु हुँदैन। तर तपाईँले जहिले पनि सिटामोल खोलेर राम्रोसँग टाइट गर्नुपर्छ ताकि बाहिरको हावा नछिर्ने गरेर है। यदि तपाईँसँग त्यस्तो खालको सिटामोल छ भने खुवाउनु सक्नुहुन्छ, तर खोलिसकेको लामो समयदेखि भएको सिटामोल कृपया नखुवाउनु होला, यो मेरो अनुरोध छ, बच्चालाई त्यसले असर गर्छ है। अनि 100 छ भने के गर्ने, बच्चालाई जचाउन जाने, डाक्टरले भनेअनुसार हजुरहरूले औषधि खुवाउनुपर्छ है। तर ज्वरो कसरी लिने भन्ने सिक्नुभयो? तपाईँको यहाँभित्र राख्नुपर्छ अनि यहाँ यो भित्रपट्टि राख्ने है, भित्र राखेर के गर्ने, अनि यो हात यसरी मसलले यसरी च्याप्नुपर्छ है, यतिकै छोड्नु हुँदैन, किनभने सानो बच्चा हुन्छ उसको, अनि त्यो बच्चाको के हुन्छ भने यतिकै हुन्छ नि त, छोडिन्छ नि त, तपाईँले यसरी च्याप्नुपर्छ, दुध खुवाउँदै गर्नु एकातिर अर्कोतिर च्याप्नु। अनि अर्को तपाईँले यहाँ काखी यता काखमा पनि लिन सक्नुहुन्छ, काखमा तपाईँको बच्चाको यसरी यता पछाडि यता साइडबाट हातले च्याप्ने, 2 मिनट पुगेपछि मात्रै निकाल्ने, निकालेर हेर्ने कति छ अनि कति छ हेर्ने है। यदि तपाईँको 98.9 10 अथवा 98.6 छ भने पनि ठिकै छ हैन। कति छ याद गर्ने है हजुरहरूले। अनि त्यसपछि यदि 100 छ भने के गर्ने, डाक्टरको सल्लाह लिने। 102 छ भने के गर्ने, ध्यान दिनुपर्ने कुरा यहाँनिर छ। तपाईँहरूले के गर्नुपर्छ, पानी पट्टी लाउनुपर्छ है, पानी पट्टी लाउनै पर्छ। 102, 3 ज्वरो छ भने बच्चालाई पानी पट्टी लगाउनुपर्छ। यदि पानी पट्टी लगाउनु भएन भने अरू खतरा हुने डर हुन्छ बच्चालाई है, बच्चालाई के हुन्छ, अरू खतरा हुने डर हुन्छ। त्यसै कारणले ध्यान दिनुपर्छ, तपाईँहरूले पानी पट्टी लगाउनुपर्छ। 102 भन्दा माथि छ भने कुनै सुतीको कपडा हैन, नरम सुतीको कपडा, कुनै पुरानो, नयाँ चाहिँदैन, पुरानो सुतीको कपडाले तपाईँहरू पानी पट्टी लगाउनुपर्छ है। अब यो पानी पट्टी लगाउँदाखेरि एउटा सानो रुमाल लिने, मसँग यहाँ सानो रुमाल छ है, यो रुमाल छ। तपाईँहरूले कुर्ताको, सलको हैन, कुनै टी सर्ट कुनै पनि है, तर नरम खालको अनि सुतीको सफा लुगा हुनुपर्छ, सफा लुगा हुनु पर्यो है। अन्त सफा लुगाले डाइरेक्ट तपाईँले धाराको पानीबाट गर्नुपर्ने हुन्छ, फ्रिजको पानी होइन अनि आइस पनि होइन। यो कुरा ध्यान दिनु होला हजुरहरूले है।
फ्रिजको पानीले के हुन्छ, एकदम चिसो तर्सिन्छ बच्चा है। किनभने ज्वरो आएको बेलामा के हुन्छ, मान्छेको शरीर एकदमै तातो हुन्छ अनि चिसो लाउँदाखेरि तर्सिन्छ हैन। हामीलाई त्यो जाडो महिनामा, गर्मीमा त आनन्द आउँछ चिसो चिसो छुँदाखेरि, जाडो महिनामा नि हामीलाई चिसो चिजले कतै छोयो भने हामीलाई चिसो हुन्छ नि, तर्सिन्छ नि हामी, त्यस्तै हुन्छ बच्चालाई। त्यसै कारणले धाराको सफा पानी अनि एउटा सफा भाँडोमा यसरी राख्ने हेर्नु त, मैले यो ल्याएको छु कुनै एउटा सफा बाउल हैन, एउटा भाँडा डेक्ची अथवा कुनैमा यसरी राख्ने, यसरी राख्ने। अनि त्यो रुमाल के गर्ने, यसरी भिजाउने है, पानीमा भिजाउने। पानीमा भिजाएपछि मजाले निचार्नुपर्छ है। त्यो पानीले नै फेरि बच्चाको बेड सेड लुगा सबै भिजाउने होइन, तपाईँले ध्यान याद गर्नुपर्छ। यसरी निचार्ने अनि निचारेपछि के गर्ने है, निचारेपछि यो पानीपट्टि निधारमा लाउने है। कहाँ लगाउने, निधारमा। सानो बच्चाको त सानो हुन्छ नि त हैन, सानो हुन्छ, यसरी लगाइदिने बच्चालाई, यसरी बिस्तारै है, यसरी। मेरो नि अलिअलि टाउको दुख्छ, यो टाउको दुखेको पनि कम हुन्छ नि, थाहा छ तपाईँलाई। यसले बच्चा आनन्द हुन्छ त्यति बेला। यसरी लगाउने बिस्तारै बिस्तारै हैन। फेरि यता फर्काएर यता पनि लगाउने, यता चिसो हुन्छ, यता तातो भइसकेको हुन्छ, यसरी हैन, यसरी लाउने बच्चालाई हैन, यसरी लाउने। अनि बच्चाको यता काखीतिर पनि हल्का, अनि यो एकचोटि यहाँ गरेपछि तपाईँले फेरि यहाँ हाल्ने है, फेरि यहाँ हालेर यसरी निचार्नुपर्छ ल। अनि निचारेपछि के हुन्छ अनि फेरि तपाईँले यता काखीतिर पनि लगाउनु बिस्तारै है, काखीमा लाउने। अनि खुट्टाको पछाडिपट्टि यस्तो पिठ्ठुमा है, यस्तो खुट्टाको पछाडिपट्टि पिठ्ठुमा लगाउनुपर्छ, पुछिदिने गर्नुपर्छ है। खुट्टाको तलपट्टि पनि यसो हल्का पुछिदिने, हातहरूबाट यस्तो हल्का पुछिदिने। यता छातीतिर चाहिँ लाउनु हुँदैन, घाँटीतिर लाउनु हुँदैन है, यो ध्यान दिनुहोस् तपाईँहरूले। अनि तपाईँ लगाउँदाखेरि यस्तो पानी चुहाएर हैन यसो गर्ने, अनि यसरी पनि लाउने होइन है, झ्यापै के गर्ने, निचार्नुपर्छ मजाले, निचारेर अनि लगाउने। कमसेकम 10-15 मिनट लाउनु, 5, 8, 10-15 मिनट लगाएपछि फेरि ज्वरो हेर्नु, एक ज्वरो घटेको हुन्छ 1-2 डिग्री है। अनि त्यसपछि मात्रै तपाईँले के गर्नु, सिटामोल खुवाउनु। नत्र भन्नुहुन्छ उहाँहरूले सिटामोल खुवायो ज्वरो कम भएन, 104 ज्वरो हुन्छ सिटामोल खुवाउनुहुन्छ, तर त्यो घट्दैन। यो मेरो आफ्नै अनुभव पनि छ घरमा, अनि मैले इमर्जेन्सीमा पनि काम गर्दाखेरिको पनि मेरो अनुभव छ। त्यसै कारणले 100सम्म ज्वरो आयो भने सिटामोलले काम गर्छ, अनि 100 भन्दा माथि छ भने सिटामोललाई काम गर्न पनि गाह्रो हुन्छ। हल्का पानीपट्टि लाउनुहोस् अनि के गर्नुहोस्, बच्चालाई सिटामोल खुवाउनु होला। हुन त कतिजनाले पानी पट्टी पनि नलाउनु भन्नुहुन्छ, तर के गर्ने, यसको उपाय छैन अरू, किनभने यहाँबाट यो ज्वरो हाई फिभर हो भने बच्चाहरूलाई अरू पनि समस्या हुने गर्छ हैन, त्यसै कारणले गाह्रो हुन्छ। अनि अर्को ध्यान दिनुपर्ने कुरा है, तपाईँहरूको घरमा चाहिँ झ्यालडोकाहरू सबै खुल्ला राख्नुहोस्, हावा आउने हुनु पर्यो है, हावा आउनु पर्यो। अनि बच्चालाई बढी गुम्साएर लुगाहरू टाइट गरेर नलगाइदिनुहोस्। अनि बच्चालाई सधैँ सुतीको लुगा अनि लगाइदिने है। अनि कति बच्चालाई के हुन्छ भने धेरै बाक्लो लुगा लगाइन्छ अनि फेरि त्यही पसिना आएर त्यहीँ सोसिन्छ, अनि बच्चा के हुन्छ, झन् बिरामी हुन्छ। त्यसै कारणले विचार गरेर बच्चालाई लुगा लगाइदिनु होला। अनि बढी ज्वरो आएको बेलामा बच्चालाई के हुन्छ, आमाको दुध चुस्न मन पर्दैन, अनि जबरजस्ती नगर्नु, हल्का ज्वरो कम हुन्छ अनि त्यति बेला तुरुन्तै बच्चालाई के गर्ने, दुध चाहिँ धेरै पटक चुसाइराख्ने गर्नुपर्छ है। अनि यसरी पानी पट्टी लगाएर बेला बेलामा बच्चालाई अनि कम हुन्छ, अनि कम भएको बेला खाना खुवाउनुपर्छ ल। अनि बच्चा कमजोर हुँदै जाने भएकोले अब झोल चिज खाने बच्चा छ भने झोल चिज खुवाउनु, नत्र आमाको दुध मात्रै खाने छ भने आमाको दुध चाहिँ बेला बेलामा खुवाइराख्नु, नछोड्नु है, बेला बेलामा खुवाइराख्नु। अनि बच्चालाई चाहिँ अब सकेसम्म के हुन्छ भने 100 भन्दा माथि ज्वरो आएपछि हामीले सकेसम्म छिटो अस्पताल लाने अनि डाक्टरको सल्लाह लिने गर्नुपर्छ है त। हस्, धन्यवाद यहाँहरूलाई। यहाँहरूलाई कस्तो लाग्यो फिडब्याक दिनु होला। हस्, thank you.